यस्तो सिधा बस है, सिधा सिधा यस्तो सिधा। Hello everyone, welcome back, new day new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। सबैजनालाई दर्शन नमस्ते अनि गुड मर्निङ पनि है त। अहिले चाहिँ बिहानको 7:30 बजिएको छ। त्यही हो गाइस, अब भिडियो भनेको त्यस्तो केही छैन, कन्टेन्ट भनेको केही छैन। गाउँघरमा घुमिने, गाउँघरमा के भन्ने, घरमै घुम्ने, यता छिमेकीको घरतिर आउने, अनि यी भान्जाको ढडेलो, ए भान्जा रे, अच्छा के भन्छ यार, हड्डी नभएको जिब्रो लड भनिन्छ गाइस। यी छोरोको ढडेलो बस्ने।
शाबाश बेटा, बहुत बढ़िया।
के गरेको युनिक बेटो, बिहान बिहान किताब कलम समात्ने बेलामा मोबाइल समातेर बसिरहेछ। ऊ दादाले त्यही हो साथीहरू, अब के कस्तो हुन्छ भिडियोमा बनिराख्नु होला। अनि आज चाहिँ अब घरमा अब त्यही हो, कामै त्यही छ कि के छ भने काम त्यही मकै भाँच्ने, मकै झोटा बनाउने, अनि त्यही हो, अरू के भन्ने र। तर नास्ता खाएन है, भर्खर उठ्यो क्या म नि। अनि उठ्ने बित्तिकै फेरि एउटा पाइहाल्छ त मारे गर्नलाई। नत्र भने त चोलेको चोले चोलेको चोले गर्छ अन्त। आज चाहिँ सबैजना बुहारी उता घाँस काट्न गएको, अनि यता मम्मीहरू भान्जाहरू यतातिर मकै बनाउँदै छन् होइन, हुनुहुन्छन्। अनि मेरो बाबाले चाहिँ खाना बनाउँदैछन् यता, कुकमेन, हाम्रो बाबा कुकमेन छ यता। मकै आज मकै पोलेको छैन,
रहर मकै बाटेन।
मकै पोलेको छैन, मकै पोलेको छैन आज। यस्तो भोलिपर्सि के गर्ने थाहा छ, यसरी नै ठुलो बाबा जस्तो हेलो गाइज, के छ गाइस, गाइस म स्कुल जान लागेको गाइस, ल गाइस म पास भयो ल गाइस भन्ने है, भन्छौ कि नै? तिनवटा देखेको नि त यहाँ त। यो आइफोन हो कि आइफोन। म चाहिँ साथीहरू तलतिर आएको थिएँ होइन, तलतिर यता ससुरालीतिर आएर लगभग म आएको 3-4 घन्टा भइसक्यो होइन। खानासाना खाएर म यता आएको, अनि यसो भिडियो सिडियो अपलोड गरेर होइन गरेर बसेको थियो, तर भिडियो चाहिँ देखेन होइन, मतलब वार्निङ दियो क्या, त्यो चाहिँ देखाउनु नमिल्दो रहेछ, किनभने त्यो बाबुले हल्का पिसाब फेरेको थियो, अनि त्यही हो मैले हालेको अलिकता नराम्रो भनेको, अनि खै के भएर हो अब युट्युबले लिएन होइन। त्यसपछि अहिले यही भिडियो चाहिँ अपलोड गरेर पोस्ट गरेँ मैले होइन। त्यही हो गाइस, म यता ससुरालतिर आएको थिएँ। अब मैले त बाइक लिएर आउने आवश्यकता त थिएन, तर पनि अब के गर्ने। त्यही हो गाइस, नास्ता पनि गरेको छैन, अब गएर नास्ता सास्ता गर्ने कुरो हुन्छ होइन, के हुन्छ अब घरमा, अब त्यस्तै हो। अब त्यत्रो मिहिनेत गऱ्यो गऱ्यो केही भएन, अब भिडियो बनाउन सजिलो छैन, हेर्नुहोस् गाह्रो छ, त्यही भएर आजभोलि झ्याउ पनि लाग्छ। त्यही हो साथीहरू, अब के हुन्छ कसो हुन्छ होइन, अब ससुरालीमा अब कोही छैन भन्नु, अब छन् सबैजना होइन, त्यही हो क्या। आजभोलि चाहिँ गाउँघरमा अब चटारो भनेको त्यही हो, मकै भाँच्ने, मकै खोर्स्याउने, झोटा पार्ने। मेरो चाहिँ त्यही भिडियो बनाउने काम हो के अरे, भिडियो बनाउनु झ्याउ लाग्छ आजभोलि। यता हाम्रो मामा माइजूहरू गुमाहरू यता मकै बनाउँदै हुनुहुन्छ। ए म चाहिँ एकचोटि घरतिर पुग्नु पर्ने भयो, मेरो कामै भएन क्या यहाँ बसेर पनि। भिडियो दुईचोटि अपलोड गरेँ, दुईचोटि नै नराम्रो देखाएँ, नचल्ने देखाएँ, त्यही भएर अब घरतिर जाने कुरो हुन्छ, पछि बेलुकातिर आउनु पर्ला। तर हजुरको चाहिँ मकै राम्रो भएको रहेछ, घोगाल ठुलो छ, मतलब सबै उ गर्ने हजुरले यो सबै खोर्साएर माथि राख्ने, झोटा नपार्ने।
झोटा पार्ने हो बाबु।
ल ल गाइस, के हुन्छ होइन, भिडियोमा बनिराख्नु होला। म चाहिँ अब चट्ट जान्छु ल अहिलेलाई।
ल त फाइनल गाइस, म घर आइपुग्यो होइन, नजिकै हो घर, घर आइपुग्यो। ए यसलाई के भन्छ, खरबुजा, इङ्ग्लिसमा वाटरमेलन होइन, त्यही खाँदैछु। यही रहेछ नास्तामा। अरू के हुने र गाउँघरमा त्यही हो, बासी भात भयो हो, छर्का छ र त बस यति भएपछि पुग्छ मलाई। यहाँ छैन अझ दुई टुक्रा पुग्छ मलाई। त्यो पुरा त्यसरी नै उ गर्ने हो, ढाक्ने हो।
जम्मा थापथुप ढाकेर राख्ने जस्तो।
त्यसो भए त कुखुरा पनि पस्दैन भयो। यो उसको कुरा गरेको क्या गाइस, टडेलोको, टडेलो पुरै राउन्ड मारेको नि त, त्यो कुरा गरेको। म हजुरलाई देखाइदिन्छु, हेर्नु होइन। मिठो एकदम चिल्ड, फ्रिजमा राखेर काटेको रहेछ। म आउँदा पनि फ्रिजमा थियो होइन, मिठो भयो, धेरै चिल्ड भयो अरे। यस्तो भने यस्तो गर्दो रहेछ क्या। अनि यहाँभित्र पुरा तरकारीहरू लगाउने। यो हामीले पुरा उतातिर उठाएको थियो नि त होइन, बाबाले यसो बिच बिचमा उठाएको। अब यति भएपछि यहाँ राम्रो तरकारी भयो भने अब त्यसै त अब किन्न पर्थेन तरकारीहरू त, तर पनि अझै यहाँ खेती भयो भने त अझ किसिम किसिमको तरकारी खान पाइन्छ, झन् टेन्सनै भएन कि। यो चाहिँ सरकारबाट परेको बचत, सरकारबाट दिएको परेको बचत होइन, मतलब जस यो अब सबै यताउता गर्ने चाहिँ खै हाम्रो बाबाले भन्छ कि अस्ति त्यहाँ भाषणमा सुन्नुभयो होला, कसले भ्लग भिडियो हेर्नु भएको भएन होइन। त्यही हो गाइस, अब भिडियो थियो अपलोड गरेको भएन यार, के भयो म कन्फ्युज भएर के गर्न खोजेको। त्यस्तो नराम्रो त खासै केही होइन होइन, त्यस्तो त्यस्तो भिडियोहरू त देख्छ, सायद त्यसको लागि वार्निङहरू त्यस्तो लेख्न पर्छ होला। त्यही हो, अब पढ्न नजानेपछि गाह्रो हुँदो रहेछ। ल गाइस, अब यो खान्छु अनि बासी भात खान्छु होला, अरू त के खाने र। ल पछि देखाउँला है त, अहिलेलाई फेरि। ल है त साथीहरू, अब टक्क एउटा फिल्म भ्याएर अब भिडियो दैन गर्न पऱ्यो होइन, पोस्ट गर्न पऱ्यो, जे जस्तो भए पनि होइन। फिल्म हेऱ्यो, फिल्मको नाम फेरि जेलर्स, साउथ मुभी हो, तर त्यो रजनीकान्तको होइन, कसले हेर्नु भएन, रजनीकान्तको पनि एउटा त्यो चाहिँ होइन, अर्को हो, तर हिरोको नाम विजय नै हो। त्यही हो गाइस, हाम्रो घरतिर चाहिँ होइन मकै सकै भाँचेर पनि कसै कसैले यतातिर हेर्नु खेत पनि खाली गरिसक्यो, अब रोपाइको लागि पनि तयार भइसक्यो होइन, मान्छेहरू रोपाइको लागि पनि तयार भइसक्यो। मकै अब खाइरहेछ होइन, अब हाम्रो पनि झोटा बनाइरहेछ होइन, त्यही हो। अब अरू के देखाउने र आफ्नो लाइफस्टाइल भ्लगमा होइन, त्यस्तै छ। हाम्रो धानको बिउ कत्रो भयो त्यो पनि म हजुरलाई देखाउँछु होइन। अब अस्ति नै कसले हेर्नुभयो होइन, त्यो अब त्यो कसले हेर्नुभयो होइन अस्ति नैको अब त्यो धानको ब्याट राख्दाखेरिको होइन। ए यता फेरि एउटा मोबाइल त बाबु नानी
क्या हो पिरा?
यता हेर, मोबाइलको त ओहो कपिराइट आउँछ। अघि नै एउटा भिडियो थियो, त्यो पोस्ट भइसक्यो, दुईचोटि अपलोड गरिसकेको, छोरोले पिसाब फेरेको देखाएर हो कि के हो, भिडियो त डिलिट गर्नु पनि पठाउँछ। यो भिडियो नहाल, यो युट्युबको खिलाफ छ भन्छ यहाँ। अब मैले के गर्नु त अनि, त्यत्रो मिहिनेत गरेर बनाएको भिडियो होइन, खाली बली भनेर उडाइदियो। अनि अहिले सुरुवात गर्दैछु।
कागती, यो कालो आँखु, कालो आँखु बहुत मिठो हुन्छ। अनि यो त थाहा छ होला होइन, अमिलो अमिलो। धानको बिउ चाहिँ यत्रो भइसकेको छ हाम्रो। अब यसको लगभग भनौँ 15-20 दिनमा त सायद यो हाम्रो छ नि यो मकैकोहरू के, यो देख्दैन हजुरले, पुरा खाली देखिन्छ कि, मतलब यो पुरा धानको लागि चाहिँ पुरै रोपाइको लागि सुरु हुन्छ सबैजना। त्यही हो गाइस, अब नयाँ नौलो यही हो, के भन्ने हो र होइन, त्यस्तै छ। ओ युनिक माम नाङ्गै देखाउन, ए देख्यो अलिअलि त देख्यो। अनि अहिले चाहिँ 6 बजिसक्यो होइन। अहिले कति बज्यो रे? अहिले चाहिँ गाइस होइन 7 बजिसक्यो होइन, 7 बजिसक्यो। तर पनि हेर्नु न कस्तो खतरा देखिरहेको छ भ्यू, उज्यालै छ कि अझै पनि होइन। 7 बजिसकेछ। अहिलेको वेदर चाहिँ कस्तो हो भने होइन, रात चाहिँ छोटो हुन्छ तर दिन चाहिँ लामो, त्यही भएर 7 बजीसम्म उज्यालै छ। लगभग 7:30 8 बजीतिर बल्ल अँध्यारो हुन्छ होला गाइस, हुन्छ अब एकछिनपछि अँध्यारो त हुन त। ल गाइस अब यति भन्दै अब के भन्ने र अरू होइन, नेक्स्ट भिडियोमा भेटौँला। अब उतातिर भिडियो बनाऊँ भने उता छोरोले बाबु नानी भन्ने एउटा त्यो कार्टुन हेरिराख, त्यसमा चाहिँ त्यही कखराको बारेमा होइन, ख खरायो ज जरायो भन्ने चाहिँ त्यस्तो सिकाउँछ, त्यही हो होइन, अरू केही छैन। ल नेक्स्ट भिडियोमा भेटौँला, अहिलेलाई बाई।